हाम्रो घुमफिर परिवार बारम्बार यस्तै अनगिन्ती स्थानहरूका यात्रामा किन जान रुचाएका छौँ त? नजाओस् पनि किन? सृष्टिकर्ताले नै हाम्रो देशको विभिन्न भागहरूमा हाम्रो लागि यस्ता मनमोहक, महत्त्ववान तथा अलौकिकका प्राकृतिक देनहरू सृष्टि गरिदिनु भएको छ। हामीलाई मात्र किन, संसारभरका मानिसहरूलाई समेत लोभ्याई प्रत्यक्ष पुगी रम्न, महसुस गर्न आतुरमा छन्। परिवारहरूका सदस्य यसरी एकसाथ यस्ता सुन्दर रमणीय स्थानहरूमा यात्रा गर्न पाउँदा रमाइलो आनन्दमय हुनुको साथै आपसमा माया, प्रेम र सद्भावको बढोत्तर भई सम्बन्धमा मजबुत हुने रहेछ। यसरी हाम्रो तनमनहरूलाई लोभ्याई यस्तै स्थलहरूमा बाँधिए जस्तै लाग्ने भएर नै होला हामीहरू आइरहन्छौँ। मनमा खुसी छाउनु नै ठुलो सफल हो र यस तथ्यलाई आत्मसात गर्दै हाम्रो यात्रालाई शुभारम्भ गरौँ। नमस्कार, शुभ बिहानी। हाम्रो घुमफिर परिवारको सदस्यहरू अलि लामो समयको अन्तरालपछि पदयात्राको लागि निस्कियौँ। यसपटकको हाम्रो गन्तव्य भने धेरै स्वदेशी तथा विदेशीहरूका रोजाइमा पर्ने अन्नपूर्ण आधार शिविरको थियो। हामीले काठमाडौँको स्वयम्भूबाट बसको यात्रा आरम्भ गऱ्यौँ। हामी धेरैलाई विदित नै छौँ, सडकको स्तर उन्नतिको कार्य भइरहेको हुँदा झन्डै 9 घन्टाको अवधिमा हामी पोखरामा पुग्यौँ।
लगभग 9 घन्टाको बस यात्रा गरेर चाहिँ अहिले अब हामी यहाँ पोखराको बागलुङ बस पार्कमा आइपुगेछौँ।
शुभ बिहानी, नमस्ते सबैलाई। हाम्रो घुमफिर परिवार हामी काठमाडौँबाट हिजो बसको यात्रा तय गरी यहाँ आइपुग्यौँ। यो पृथ्वीराज मार्गको सुधार उन्नतिको अवस्थामा भएकोले गाडीको यात्रामा चाहिँ समय भने धेरै लामो लाग्दो रहेछ। अनि अब चाहिँ यो बसै यात्रा गर्छौँ फेरि। आजको बस यात्रा चाहिँ यहाँबाट उलेरीको शीर्षमा हाम्रो यात्रा हुन्छ। हामी यहाँ चिया खाजा केही व्यवस्था गरिकन त्यसपछि 8 बजे, 8, 8:15 बजे चाहिँ हाम्रो गाडी हिँड्छ।
बिहानको चिया खाजा पश्चात हामी सबैमा जोस जाँगरका साथ अर्को बस यात्राको तयारमा लाग्यौँ। लामो समयपछि परिवारका धेरै सदस्यहरू एकसाथ नयाँ, सुन्दर तथा धेरैका प्रिय स्थानको भ्रमणमा जाने मौका जुटेकोले सबैमा उत्सुक तथा खुसी छाएका छन्। केही वर्ष अघिसम्म पनि 2-3 घन्टा गाडीमा यात्रा गरी अझै 3-4 घन्टाको ठाडो उकालो उल्लेरीलाई चढ्नुपर्ने अवस्थालाई अब गाडीको बाटो माथिसम्म पुगेकोले धेरै राहत मिलेको छ।
उल्लेरीमा आइपुग्यौँ।
राम्रो यात्रा।
है, राम्रोसित आइपुग्यौँ।
उल्लेरीमा पनि आइपुग्यौँ। अब त यहाँबाट हाम्रा पैदल यात्राको थालनी गर्नु छ। त्यसैले गाडीको दाईहरूले खानाको लागि भनिदिनु भएको होटलमा गई भरपुर पेट खाई जानु छ।
बहुत अच्छा है।
खाना खाइसक्यो हामीले उल्लेरीमा। अनि अब हाम्रो पैदल यात्रा सुरु गर्दैछौँ। अब यहाँबाट घोरेपानी म्यापमा हेर्दाखेरि टाढै देखाइरहेको छ, लगभग 8 किलोमिटरको। अहिले 1 बजिसकेको छ। अब खै अँध्यारो हुनु अगाडि पुगिन्छ कि पुगिन्न चाहिँ हाम्रो अब डाउट छ। एकदम डेभलप भएछ, यस्तो पक्की घरहरू। Hotel Annapurna view point.
उल्लेरीमा अब पहिला अब 3-4 घन्टाको उकालो यसपालि बसले पुर्याइदियो। मौसम त यस्तै हो, अब अहिले जतै नेपालभरिमै डढेलोले खतमै बनाएको रहेछ। त्यसको असर धुवाले छोपेको भनौँ, टाढाको दृश्य पनि केही देख्न नपाइँदो रहेछ।
आशा छ घोडेपानीको आसपास चाहिँ गुराँस चाहिँ देख्न पाइयोस्।
खाना खाएर तत्कालै उकालो चढ्नु पर्दा त अलि कठिनाइको महसुस भने हुँदो रहेछ। धुवालोले टाढाका दृश्यहरू देख्न नसकिए पनि नजिकैमा फुलिरहेका गुराँस फुलहरूले हामीलाई निकै आनन्दका महसुस हुँदो रहेछ।
जुन पनि यहाँ अहिले होटेलहरू र रेस्टुरेन्टहरू खोलेर राख्नु भएको छ यहाँका स्थानीयहरूले, सबै कति राम्रो छन् कि जुनमा जुन हेरे पनि बसौँ बसौँ लाग्ने। 5-6 डेजको वक छ।
अब हेरौँ कतिको सक्छ म। अब नसकिनै जसरी भए पनि एक्साइटमेन्ट त छ, जसरी भए पनि त्यहाँसम्म त पुग्छ।
आमा, तपाईँको यो तेस्रोचोटि होइन घान्द्रुक?
यहाँबाट घुमेर घान्द्रुक
हामी कुरै कुरामा कहाँ आएछ, बाटो उता हो।
हिँड्दै गर्दा त थकान पनि लागिहाल्छ। यस्तै रमाइला स्थानमा पानी पिई आफूसँग भएका खानेकुराहरू खाई केही समयलाई विश्राम लिँदा भने आहा, कति राहत महसुस हुने। यात्राको अवधिमा उकालो ओह्रालोको साथै हरियाली घना वन, रङ्गीचङ्गी फुलहरू तथा सिसाझैँ साङ्लो खोला खोल्साहरू देख्न पाउँदा त थकित अवस्थामा पनि नाचौँ नाचौँ भन्ने लाग्दो रहेछ। तर कतिपयलाई भने व्यर्थमै किन दुःख गरी लखर लखर हिँडिरहेका भन्ने लाग्दो होला। एकपटकलाई भए पनि यात्रा गर्नुहोस् त, अनि पदयात्राको मिठास बुझ्नुहुनेछ। यसैले नै होला संसारभरका धेरैभन्दा धेरै व्यक्तिहरू पदयात्रामा जान रुचाएका।
समय लामै लागेकोले यो नाङ्गेठाँटी भन्ने ठाउँमा पनि राम्रा राम्रा एकदम आनन्दमय ठाउँ होटेलहरू रहेछन्। त्यसैले यहीँ बस्ने निधो गऱ्यौँ। ठिक छ, यहाँ आनन्दको बास हुने रहेछ। रमाइलो ठाउँ छ।
गुड मर्निङ सबैजनालाई। आज हाम्रो तेस्रो दिन, हामी नाङ्गेठाँटीबाट चाहिँ अब माथि घोडेपानीको लागि निस्किनेछौँ। अहिले अब बिहानको लगभग 7 बज्न लागिरहेको छ है।
एकदम राम्रो देखिरहेछ। नयाँ ठाउँमा आउन पाएकोमा धेरै खुसी लागिरहेछ।
युजली पहिलो दिन जुन चाहिँ हिँडेर बस्छौँ नि, भोलिपल्ट चाहिँ साह्रै दुख्छ भन्छ कि।
हजुर, हजुर, दुखाइ केही पनि भएन।
छैन है अहिले?
त्यस्तो केही पनि भएन।
ए।
खुसीले होला सायद, एक्साइटेडले होला।
हुन पनि सक्छ। अहिले यसमा जुका नहुँदाखेरि चाहिँ फरक हुन्छ होला नि।
धेरै फरक। जब जुका हुँदैन त थकाइ पनि महसुसै हुँदैन।
हो नि।
अनि एकदम मनभित्रैबाट फ्रिली हिँड्न पायो।
डर छ त्यो नि।
त्यो चाहिँ छैन।
त्यो हराउँदाखेरि पनि कति बोझ कम हुँदो रहेछ कि है।
विभिन्न परिस्थिति सामना पनि गर्नुपर्छ। कहिले एकदम आरामदायी, कोही कोहीले एकदम दुःख कष्ट। त्यो चाहिँ अब मौसम अनुसार भर पर्ने कुरा भएर हरेक मौसममा चाहिँ हामी भिज्न सक्नुपर्छ, भिज्नुपर्छ, भिज्छु पनि।
जङ्गलमा लाली गुराँसहरू त अनफर्चुनेटली हामी अलिक ढिला भएछौँ। सबै प्रायः जस्तो त सबै सुकेर गइसकेको छ यहाँ तलतिरको।
डढेलोको कारणले टाढाका दृश्यहरू त निहाल्न नपाइने नै भयो र अब त गुराँसको फुलहरूको पनि अन्तिम अवस्थामा पुगेको भानले हाम्रा मनहरूमा अलिकति निराशको भावना जगायो। विश्रामस्थलमा यस्ता कार्यहरू पनि गर्न मिलेको हुँदा आफ्ना थकाइहरूलाई चट्टै भुलाई आआफ्ना अनुहारहरूमा रौनक छाएका छन्। मनमा खुसी छाउनु नै ठुलो सफलता हो।
अब बिस्तारै माथि उक्लिँदै गर्दै गर्दाखेरि चाहिँ लाली गुराँसको सङ्ख्या पनि बढ्दै गएको छ।
जब हामी घोडेपानीको समीपमा पुग्दै गऱ्यौँ, गुराँसका फुलहरूले लटरम्मै सिँगारिएका वन पो देख्दै गयौँ।
पानी पुगेदेखि चाहिँ यति धेरै लाली गुराँस फुलिरहेको छ कि बाटो नै एकदमै सुन्दर बनाइदिएको छ। एकदमै राम्रो छ आजको दिन। लाली गुराँसहरू पनि अब प्रशस्तै देखिरहेको छ। सोचे जस्तो ठाउँ र परिस्थिति ठ्याक्कै मिलेको छ। परिवारहरूसँग यसरी कम्प्लिट फिल भएको छ अहिले।
वाह, क्या गजबको संयोग लाग्यो। घोडेपानी पुग्नु, गुराँसका ढकमक्क फुलहरू पाउनु अनि आकाशदीप पनि खोलिएर परपरका रमणीय हिमशृङ्खलाहरूका साथै पहाडहरूका दृश्य निहाल्न पाउनु। जब हामी घोडेपानीबाट पुन्हेलको उकालो चढ्ने क्रममा बाटोको टाढा टाढासम्म पनि गुराँसको फुलहरूले बनैभरि रातेम्मे बनाएको देख्दा त हामीमा खुसीको सीमा नै रहेन।
गुराँस निकै ढकमक्क फुलेको यहाँ देख्न पाइयो। मौसम पनि खुलेको रहेछ भाग्यवश। राम्रै दृश्य देख्न पाएको थियो अघि तलबाट। यहाँ चाहिँ अब अलिअलि अब छोप्दै आउँदैछ। जे होस् सन्तोषजनक चाहिँ भयो। जे सोचेको थियो पुरा नभए तापनि धेरै मात्रामा चाहिँ पुरा गरिदियो। अझै हामी माथि जानेछौँ, अझै राम्रो होला, हुनसक्छ। आशा छ माथि गएर अझै चाहिँ ढकमक गुराँस हेर्न पाइयोस्।
गुराँसलाई नेपालको राष्ट्रिय फुल त्यसै भनिएको होइन रहेछ भन्ने लाग्यो। स्वर्गीय आनन्दको आभास मिल्दो रहेछ। बाटोबाट परपरसम्मका गुराँसको जङ्गल र अन्य मनोरम दृश्यहरू निहाल्दै जाँदा त उकालो पार गर्न खासै समय लागेको आभास नै भएन।
ठ्याक्कै मुनि बसेर आराम गरिरहनु भएको छ। रमाइलो है।
एकदम रमाइलो भइरहेछ।
है।
यहाँ यो चौताराको माथि चाहिँ यो ढुङ्गाको चाङ लगाएर अब के भनौँ, एउटा स्तूपै भनौँ, छोर्तेन भनौँ, त्यस्तोहरू बनाएको रहेछ। यो चाहिँ राम्रै होला हो, तर यसमा यो फुल, यो गुराँस, यति राम्रो गुराँस फुल टिपेर यहाँ चढाएको होला, तर यो चाहिँ मेरो व्यक्तिगत सोचाइमा चाहिँ मलाई यो ठिक लाग्दैन। यसरी फुल टिपेर भाँचेर यहाँ राख्नु भनेको यो केही क्षणिकलाई मात्र हो। यो 2-4 मिनट 5-10 मिनटमा यो फुल ओइलिएर जाने हो। यस्तो चाहिँ नगर्दा राम्रो हुन्छ कि भन्ने मेरो एउटा चाहिँ आफ्नो एउटा व्यक्तिगत धारणा छ है। यहाँहरू के भन्नुहुन्छ होला? ल
भ्यू टावरमा चढ्दा त बादलले हिमालहरूलाई लुकाइसकेकाले हामीलाई अवलोकनको मौका दिएन। यस अर्थमा हामीलाई फेरि पनि यहाँ आउनुपर्छ है भन्ने लाग्यो।
आउने क्रममा यहाँ एउटा यो प्राइस लिस्ट देख्यो। यो प्राइसले हेरेर म त एकदमै छक्कै पर्यो। कालो चियालाई 100, 150, दुध चियालाई 180 हुँदा हुँदा 250सम्म पनि छन्। यो के हामीले हाम्रो क्षमताले भ्याउने हो र यो? मलाई त मैले त भ्याउन्न, हामी सकिन्न। अचम्म लाग्थ्यो यो थर्मस, आफ्नो सानो थर्मस पनि बोक्नु नमिल्ने भनेको देख्दाखेरि चकित भएको थियो कि कारण यो रहेछ है। मैले बुझेअनुसार चाहिँ यो त अति नै भयो, यो सही भएन यो मेरो लागि।
जुन रमाइलो दृश्य निहाल्दै ठाडो त केही समयमै चढी छाड्यौँ, अब त झन् ओह्रालो त समय लाग्ने नै भएन। क्षणभरमै हामी घोडेपानीमा झरिसक्यौँ।
ल अब हामी घोडेपानीको यस होटलमा खाना खाइकन अब चाहिँ लाग्दैछौँ टाढा पानी पुगेला आज है।
हामी मजाले लाली गुराँस हेरेर फर्किँदैछु है।
माथि टावर पनि पुगेँ, मौसमले पनि साथ दिए, लाली गुराँस पनि बबाल छ है, ढिलो भएछ, त्यही पनि राम्रो लाग्यो हामीलाई। खाना पनि बबाल। ल। Okay, thank you.
घोडेपानीमा खाना खाई आजको बास टाढापानीमा पुग्छौँ भन्ने हेतुले हामी बाटो लाग्यौँ। हिँड्दै गर्दा त हामीले सोचेका हाम्रा आकाङ्क्षाभन्दा नि कैयौँ गुणाका फुलहरूका वनले हामीलाई रनमुल्लमा पारे। दायाँ बायाँ, अगाडि पछाडि, तल माथि जता हेरे पनि फुलै फुल, हरियाली वनपाखा। हामीलाई लाग्ने कि हामी कहाँ कुन ठाउँमा पो छौँ। सुन्दरतामा मग्न भएर हेर्दै फोटो भिडियो खिच्दै गर्दा त समय बितेको पत्तो नहुने। हाम्रा गुराँस फुल हेर्ने तीव्र इच्छा आकाङ्क्षा भने भरिपूर्ण भई मनभरि उमङ्गले छाउने। हामीलाई लाग्यो यस्तो रमाइलो आनन्दमय स्थान अन्त कतै पनि हुन सक्छ र भन्ने। यस्ता मनोरम दृश्यहरूले जीवनमा एकपटक मात्रै नभई बारम्बार यहाँ यस ठाउँमा आउने प्रेरित गर्दछ। यसरी हाम्रा तनमनहरूलाई लोभ्याई यसै स्थलमा बाँधिए जस्तै लाग्ने भएर नै होला हाम्रा पाइलाहरूका चालले कम दूरी पार भएकाले हाम्रो आजको बास देउराली भन्ने स्थानमै हुन गयो, जहाँ निकै राम्रो व्यवस्था खान बस्नको र फुलकै माझमा रहेको थियो। हाम्रो अन्तिम गन्तव्य त अझै टाढा छ। आजको बास भने छोमरुङमा पुग्छौँ भन्ने सोच बनाएर सबेरै त्यस सुन्दर स्थान देउरालीबाट लम्क्यौँ। नेपालको भूबनोट यस्तै त हो नि, उकालो ओह्रालो, र हामी यसै अनुरूप चल्ने नै हौँ। उकालो चढ्छौँ अनि ओह्रालो झर्छौँ, फेरि उकालो। यस्तै क्रममा अनेकौँ रमाइला अनि सुन्दर स्थानहरू पुगिरहेका हुन्छौँ।
हामी देउरालीबाट झरेको थियो र निकै उरालोहरू रहेछ। अनि एउटा यहाँ खोलाको छेउमा मजाले हामी यहाँ प्लास्टिकको घलेन्चा बिछाएर बबाल दह्रो ब्रेकफास्ट दिँदैछु है। त्यो पनि घरको चम्पा, होममेड।
हामी केही समयलाई विश्राम गरी हामीसँग भएका मिठा मसिना भोजनहरूलाई खाई हाम्रा शरीरहरूमा थप ऊर्जाको सञ्चित गर्छौँ। हेर्नुहोस् त यी बिचरा जनावरहरूलाई, न उकालो न ओह्रालो, न जाडो गर्मी न भोक प्यास, सधैँ आफ्नो शरीरमाथि 50-60 केजीको भार बोकी निरन्तर हिँडिरहनु परेको छ। न मान्छेलाई झै उकालोमा छाती फुल्यो अनि ओह्रालोमा घुँडा दुख्यो भन्न पाई अनि बस्न पाई।
अघि ओह्रालो झऱ्यौँ, अब फेरि उकालो आएको।
छोटो मिठो उकालो।
है, टाढा पानीको लागि।
टाढा पानीको लागि लन्च हामीले पर्खिरहेको
हो। लन्चले पर्खिरहेछ, हामीलाई कुरिरहेछ उता। यहाँ डाँडाको टुप्पोमा पुग्नु छ अब।
उकालो चढ्ने र ओह्रालो झर्ने क्रममा पेटले अलि चाँडै खानालाई माग्दो रहेछ। हिजोको बासलाई पुग्नुपर्ने स्थान टाढा पानीमा बल्ल हामी पुग्दैछौँ। अब हामी यहाँ भरपुर पेट खाना खान्छौँ।
आउँदा यहाँ चाहिँ 10, 10:30तिर पो पुग्यौँ यहाँ टाढा पानीमा। खास गरी हाम्रो हिजोको बास पनि यहीँ हुनु थियो, तर अलिकति ढिला हिँडाइको कारणले यहाँ पुग्नु पाएनौँ। अब हाम्रो आजको पुग्नुपर्ने चाहिँ छमरुङ हो। हेरौँ, अब पुगेमा राम्रै भयो, नपुगे यता कहाँ पुगिन्छ त्यहाँ बस्नु पर्ला। ल, अब खाना खाएर सबै जाने तयारीमा छौँ।
ओह्रालो झर्दै गर्दा यहाँकी एक स्थानीय आमाले वनबाट टिपेर ल्याउनु भएको सागलाई गुन्द्रुक बनाउँदै गरेकी दृश्यले हामीलाई मोहित बनाइन्।
देखाउनु त यता।
भने
चोरेको यहीँ फुले जस्तै छ। त्यही त।
गजब मिठो छ। वाउ।
अबै।
नखाने भने मान्छे एकैचोटि झ्याप्छु पार्छ यार।
एकैचोटि झ्याप्छु, अब त्यहाँबाट लिन्छु सोचिरहेको थिएँ।
बाटोकै डिलमा फलिरहेका ऐँसेलुहरू टिपेर खान पाउँदा त मिठो हुने नै भयो, साथै सित्तैमा खान पाउनु नि रमाइलो नै हो।
अहिले गुराँस हेर्नको लागि टाढो पुग्यो, रमाइलो गऱ्यो। अहिले त अलिक गाह्रो छ, गाह्रो छ। गाह्रो भयो भने केही छैन, एकदम एक्सर्साइज
होइन त्यो हो। त्यसरी सोचेर हिँड्दाखेरि चाहिँ गाह्रो आउँदाखेरि पनि खासै त्यो हरेस नखाँदो रहेछ।
ठुलो ठाडो उकालोलाई पार गरेपछि एक एक कप चिया पिउँदै विश्राम गर्दा त कति आनन्दको महसुस हुँदो रहेछ।
खानु भएन नि गरेर।
ल ल, चेस चेस, सबैजना चेस। जति थाक्यो भने बिर्स्यो।
जति थाकेको थियो सबै हरायो। Oh my God.
हराउँदो रहेछ है कफीले।
एकदम।
पछाडि घोडासँग
आज भने हाम्रो निर्धारित बासको स्थानमा पुग्न सफल भएकोमा सबैले लामो सास फेर्यौँ।
धेरै पछि चाहिँ यो ट्रेकिङ भनौँ, पदयात्रा झोला बोकेको त्यो चाहिँ भएको जस्तो लाग्यो मलाई, किनभने यो चाहिँ 5-6 महिना भइसक्यो रहेछ। यो बिचमा हाम्रो यात्रा त भयो, तर यसरी हिँडाइ भन्दा नि गाडीमा बढी भएको होला। अलिक थकानको महसुस चाहिँ भइरहेछ है अहिले, तर पनि निराश चाहिँ हुन्न, हार चाहिँ खान्न। एबिसी पुगेर चाहिँ छाड्छौँ पनि। र अहिले यहाँ छमरुङमा राम्रै एकदम एकदम सरसफा सफा सुग्घर राम्रै ठाउँमा आइपुग्यौँ। आजको बास यहीँ हुन्छ, खानपिन पनि राम्रै होला भन्ने लाग्यो। अलिक थकाइ छ, खाना अलिक छिटै चाहिँ बनाइदिनुलाई हामीले अनुरोध गरेका छौँ। छिटै खाइकन सुतिकन बिहान उठी गइन्छ है। ल अब यस्तै हो, यात्राको क्रममा यस्तै हुन्छ।
यो छोमरुङ बजार भने मध्य स्थानमा पर्दो रहेछ। कतिपय पर्यटकहरू घोडेपानी टाढापानी हुँदै यहीँबाट एबिसी जाने रहेछन्, कोही भने लान्द्रुक झिनु हुँदै यहीँबाट र अझै घान्द्रुक हुँदै यहीँबाट एबिसी जाने रहेछन्। यसको अर्थ यो स्थान भने एबिसीको प्रवेशद्वार झैँ रहेछ। कहिलेकाहीँ यात्रामा आवश्यक परेका सामानहरू ल्याउन छुटेका पनि हुँदो रहेछ। हामीमा पनि केही सामानहरूका आवश्यक परेकोले टिबेटियन मूलकी बहिनीको पसलमा किन्न पाएकोमा सजिलो भयो।
मैले त यस्तो छ भने सोचेकै थिएन यार।
है।
बबाल रहेछ बजार।
अँ, निकै ठुलो अनि होटलहरू पनि।
होटलहरू नि राम्रो राम्रो। ए, यो होटलहरू हेर्दाखेरि त सहरमै पुगे जस्तो देख्छ हौ। अब माथि माथि त अलिक गाह्रै हुन्छ, होटल धेरै त छैन होला। अब हामी 2 दिनको यात्रामा चाहिँ रुमहरू पाउँछ कि पाउँदैन त्यो पनि अलिकति पिर पनि छ।
बजारको बीचभागमा स्थापित स्तूपामा जडित मानिहरूलाई घुमाउँदै परिक्रमा गरी बत्तीहरू बाली सम्पूर्ण प्राणीहरूका भलोको कामना गर्न पाएकोमा हामी आफैमा पनि सन्तुष्टिका भाव पैदा हुँदो रहेछ।
हजुरको कुकुर हो?
यी खच्चडहरूले यी ठुला ठुला भारीहरूलाई कहाँदेखि कहाँसम्म पुर्याइदिनु पर्ने होला, सबैको आआफ्नै कर्म नै होला। तर यी भैँसी र पाठाहरूका अवस्थालाई भने हामीले के बुझौँ होला। छुम्रुङको ओह्रालो झरेपछि अब फेरि ठाडो उकालो चढ्नुपर्ने रहेछ। पेटमा केही अन्न पानी नहालिकन त पक्कै पनि सबैलाई असहज नै हुन्छ। लौ, पहिले पेट पूजा अनि हिँडाइ।
तपाईँको चिया खाएर त पड्किहाल्यो नि।
परिवारको धेरै सदस्यहरू एकसाथ पदयात्राको क्रममा यस्तो हरियाली, खुला अनि सफा ठाउँमा मिठो मसिनो जे खाए पनि स्वादमा भने धेरै मिठास बढ्दो रहेछ। यो पनि एउटा रमाइलो अनि सुमधुर सम्बन्ध नै हो। लौ हेर्नु त, खुला हरियाली स्थानमा मिठो परिकारहरू मजाले खाएकीले होला यस्तो ठाडो उकालोलाई सजिलैसँग चढी बसेकी छिन् आमाले।
कतिको थाक्यो आमा?
थाकिरहेछ, ठिकै ठिकै थाकेको छ है। अनि धन्दामा पुग्यो भने आनन्दै, अनि थाके पनि हट्छ।
झोला नखोल्ने।
मान्छेलाई जे गरे पनि सुखै चाहिँ छैन है। नखाएर हिँड्दा खाली पेटले खाना मागिहाल्छ, नखाइ हिँड्नु छ भने। खाएर हिँड्दा पनि कष्टै रहेछ। झन् खाएपछि त उकालो चढ्नु त झन् झन् कष्ट पो लाग्यो।
होइन भाउजू, आमामा एभ्री टाइम ओके, बुढालो ससो ओके,
नआइदिए हुन्थ्यो होइन, कहिले पनि नआइदिए हुन्थ्यो।
उकालोले सबैलाई यस्तै पार्दो रहेछ, सबैको धारणा कहिले नआइदिए हुन्थ्यो भनेर। तर उकालो नआइकन कसरी गन्तव्य पुगिन्छ भन्दा होइन, त्यो पनि। अहिले ब्रेकफास्ट खाएर
ब्रेकफास्ट खाएर थाहै नथाहा हुन्छ। 60 वर्ष भयो भने खतरा हो है, 60 वर्ष हो आम्मामा।
हो। अब हामी पनि यसरी नै 60 वर्षसम्म पनि यस्तै ट्रेकिङहरू गइराख्न सकौँ।
अति थाके पनि हाम्रो देशमा विदेशीहरू बुढाबुढीदेखि लिएर बच्चाहरू देखेर ट्रेकिङ गरेको देखेर चाहिँ अझै एकदम खुसी लागिरहेछ।
अनि घुमेका हिँडेका धेरै पदयात्राहरू मध्येमा अलि राम्रो मतलब सफा सुग्घर चाहिँ यहाँ देखियो। धेरै ठाउँमा धेरै अस्तव्यस्त फोहोरहरू हामी देखा पऱ्यौँ। हामीले हाम्रो पहिलाको भिडियोहरूमा नि केही शब्दहरू बोलेका थियौँ त्यस विषयमा। यहाँ त बोल्नै परेन, यहाँ त अझ के भन्छ, आहा कति स्वच्छ सफा, आफ्नो ठाउँ सफा सुग्घर राखौँ, खाएर पिएर जतै फाल्ने चाहिँ नगरौँ, निश्चित ठाउँमा मात्र फालौँ है।
यहाँ जाने र आउने सङ्ख्या एकदमै धेरै छन्। रुमहरू पाउन चाहिँ अलिक गाह्रो हुन सक्छ भन्ने एउटा डर चाहिँ झन् झन् बढ्दै गइरहेको छ हाम्रो।
यात्रीहरूको चाप देखेर माथिका स्थानहरूमा हामीलाई गाँसबासको व्यवस्था त्यति राम्रो पो नहुने हो कि भन्ने सोच्न बाध्य भयौँ।
30 मिनट्स मोर, अझै आधी घन्टा जति उकालो चढ्नुपर्छ, त्यसपछि चाहिँ ओह्रालो आउँछ।
उकालो त्यो पनि दिउँसोको घाममा गाह्रो हुँदो रहेछ है, सबैभन्दा गाह्रो यही पाएको होला।
एकदम रमाइलो भइरहेछ। नसोचेको ठाउँमा पुग्यो, यस्तो हिँड्न सक्छ जस्तो लागेको थिएन, तर हिँड्यो। 3 घन्टामा 5वटा डाँडा जति काट्यो, त्यो नै प्राउड फिल भएको छ मलाई।
अप्पर सिनुवाबाट हामी ब्याम्बु जानुपर्छ। डिस्टेन्स कतिको टाइम चाहिँ 2 आवर्स लाग्दो रहेछ, हामीलाई चाहिँ 3 आवर्स नै भनौँ। ब्याम्बुदेखि फेरि हामी पुग्नुपर्ने दोबन 1 आवर लाग्छ। आजको चाहिँ हाम्रो डेस्टिनेसन हिमालय भनेपछि टोटल 4.5 आवर्सको रहेछ टाइम। अब हेरौँ हामी कति बजे पुग्छ।
र खानपिन त पाउने रहेछ, तर अलिकति हामीलाई पनि अलिकति अब टुरिस्टै ठान्दो रहेछ कि।
ए, अलिक प्राइसहरू चाहिँ
प्राइस चाहिँ अलिकति मैले अलिकति बार्गेन गर्न खोजेको, तर कुनै ठाउँमा चाहिँ हुँदो रहेछ, कुनै ठाउँमा चाहिँ नमान्दो रहेछ कि, जति फकायो भने मानेन।
यहाँ चाहिँ मान्नु भएन।
ए मलाई भन्नै झ्याउ लागिसक्यो यहाँ। यस्तो 550 तिरे पनि एउटा दाल भात थोरै तरकारी पनि नदिने हुन्न भन्ने यस्तो पनि हुन्छ र नि। मलाई त लाग्छ यो त्यो खानाको 150 भन्दा पनि के पर्ने हो, त्यही अलिकति भात, थोरै आलु तरकारी, थोरै दाल, अनि त्यो उही बासी मुलाको बासी अचार सिजन हो, अलिकति सिजनमा अलिकति हाई नै हुन्छ भने। नत्र हामीलाई त एउटा सादा खाना 300 भन्दा बढी के पर्नु हो र? 300 त ल 400 ल्याउनु ल बढीमा, त्यो ठिकै हो नि। 550 तिरेर पनि हुँदैन, दिन सक्दैन भन्दाखेरि बरु भोकै हिँड्नु जा भनेर आइदियो त। यस्तो पनि हुन्छ यार।
भोकै हिँड्दैछ अब। यस्तो हुन्छ है यतातिर। एकदमै चलेको ट्रेकिङ रुटमा आउनुको चाहिँ एउटा समस्या चाहिँ यही रहेछ।
हामीले भन्न खोजेको कुरालाई यहाँका होटल व्यवसायीहरूलाई त नराम्रो लाग्ला, तर यो सत्य हो। यस ठाउँमा ढुवानी कम छ। गाडीबाट ओर्लेर 4-5 घन्टाभन्दा बढी बाटो नै छैन। दाल भात र तरकारीलाई पनि रु 700 भन्दो रहेछ। आन्तरिक पर्यटकका लागि यो अशोभनीय मूल्य लाग्यो।
अब चाहिँ रुखहरूको शीतलतामा हिँड्न पाइरहेको छौँ हामीलाई। यसले पनि एउटा खुसी दिएको छ।
ब्याम्बु भन्ने स्थानमा पुगेपछि यो दाइले भने निकै उचित मूल्यमा धेरै स्वादिलो खाना खुवाइदिनु भएकोमा मुरीमुरी धन्यवाद। यस यात्रामा भने टन्टलापुर घाम, झरी या अन्य कठिनाइहरूका सामना गर्नु परेन। रङ्गीचङ्गी फुलहरूका बोटहरू, हरियाली वन जङ्गल, मनोरम अग्ला अग्ला छाँगाहरू तथा अन्य विभिन्न रमाइला रोचक दृश्यहरूलाई निहाल्दै अघि बढिरह्यौँ। बिहानदेखि साँझसम्म पनि आआफ्नो झोलाहरू बोकी उकालो ओह्रालो क्रमलाई जारी गरिराख्नु परेकाले शरीर त अवश्य गलिथकित हुने नै भयो। त्यसैले होला बासको नजिक पुग्दै गर्दा सबैका अनुहारहरूमा खुसीका तरङ्गहरू देखा पर्छन्।
हिमालयमा पुग्यो,
ह्याप्पी हिमालय पुग्यो फाइनली।
फाइनली। वाह।
साँझमा जब वासस्थानमा पुग्छौँ तत्कालै दिनभरिका हिँडाई थकाइलाई बिर्सिन्छौँ। यात्रा गर्दा यो पनि एउटा रमाइलो पक्ष हो। हिमालयन रोयल फ्यामिली लजको आरामदायक बसाई र स्वादिलो खाना खुवाउनु भएकोमा कृतज्ञ हुँदै हाम्रो यात्रालाई सुचारू गर्यौँ। बिहान अलि चाँडै हिँडेमा उकालो बाटो कटाउन केही सहज हुने रहेछ। अबको अगाडिको बाटो कस्तो होला, पुग्ने ठाउँ कस्तो होलान् भन्ने सबैका मनमा खुल्दुली पनि हुने रहेछ। चर्को घामको तापले उकालोको चढाइ सकस होला भन्ने पनि सोचमग्न हुनु परेन।
बिहान यसो सालभित्र हिँडेको थियो, यहाँ करिबन 1 घन्टा जतिमा चाहिँ यो एउटा गुफा रहेछ, यो नाम रहेछ हिङ्कु। अचम्मको गुफा छ यो। अब पहिला पहिला ऋषि मुनि गुरुहरू चाहिँ ध्यान तपस्या गर्नुभएको स्थलै हुनुपर्छ। र यहाँ हामीले के देख्यौँ भने चाहिँ माथिको छतमा चाहिँ यो हाम्रो बुद्धिस्ट पुस्तक भनौँ न, लामो लामो त्यो पुस्तकको आकृतिहरू धेरै देख्यौँ कि त्यसले गर्दाखेरि यहाँ पहिला पक्कै पनि गुरुहरूले चाहिँ यहाँ ध्यान तपस्या गरेको हुनुपर्छ भन्ने चाहिँ लाग्यो।
र अहिले चाहिँ हामी यो ब्रेकफास्ट जस्तै भनौँ, अलि एनर्जीको लागि हामीले यो पिठो चम्पा खाँदैछौँ। अनि हामी सबैजना चिया सिया खाएर अब यसो रमाइलो गर्दैछौँ। र एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, सबैसँग मिलेर बस्नुहोस्, खानुहोस्, घुम्नुहोस्। यही हो मेरो धारणा नै, यही छ मेरो सबैको लागि।
यात्रामा रमाइलो त अवश्य नै हुन्छ, तर हरेक पाइला टेक्ने स्थानहरू भने पक्कै सरल अवस्थामा हुँदैनन्। कतिपय ठाउँहरू जोखिमयुक्तका पनि हुन्छन्, जस्तै भिरालो पाखा, खोला खोल्सा, हिउँका पहराहरूबाट एकदम ध्यानपूर्वक पाइलाहरूलाई अघि बढाउनु पर्दछ। थोरै लापरवाहीले पनि ठुलो दुर्घटना निम्त्याउन सक्दछ। तर यसको बावजुद पनि अनेकौं रमणीय स्थलहरूमा पुग्दा त यस्ता केही अप्ठ्याराका परिस्थितिहरूलाई हाम्रा मनसपटलबाट मेटिजाने रहेछ।
हजुर नमस्कार,
नमस्ते, यहाँको शुभ नाम?
मेरो लोकमान गुरुङ हो। यो ठाउँ देउराली हो हजुर।
देउराली है।
अनि हामी एमबिसीको हो हजुर।
तपाईँ एमबिसी। अनि अहिले ठाउँ खास चाहिँ कहाँ हो? तपाईँ यसो यसो हामीलाई देखाइदिनुहोस् त।
ठाउँ त तपाईँको यो माथि अलिकति जङ्गल छ, जङ्गल अलि टुङ्गिएको छ।
यो अहिले जुन गुरु बसे
त्यो जङ्गलको अलि माथि यसो धारमा हेऱ्यो भने त्यहाँ ठ्याक्क सेतो मूर्ति।
ए ल, भनेपछि अहिले चाहिँ त्यहाँ मान्छे जान सकिन्न है?
मान्छे जान सक्दैन पनि, हामी जाँदैन पनि।
ल,
अब
मान्छे दर्शन गर्नलाई त्यहाँसम्म जान पायो भने त्यो अझै राम्रो होला भन्ने मेरो भनाइ धारणा है।
हामीले बिस्तारै हामीले गर्दैछौँ। छोमरङ अब तपाईँको स्तूपा मार्फत हामीले योलाई प्रचार प्रसारमा हामी बिस्तारै लाँदैछौँ।
ए हस् त, तपाईँसँग भेटेर खुसी लाग्यो, राम्रो जानकारी दिनुभयो, धन्यवाद है।
हजुर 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 नमस्कार। हजुर हजुर
फेरि फेरि पनि भेट्ने छौँ हामी, आइरहन्छौँ है त।
हजुर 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 हजुर।
ल धन्यवाद। ल
देउरालीमा आइपुग्दा एक स्थानीय दाईबाट पारीको भिरमा ठुलो आकारमा गुरु रिम्पोछेको आकृति उत्पत्ति भएको जानकारी पाइयो र हामीले पनि हुबहु नै दर्शन भएको महसुस गर्यौँ।
आजभन्दा
करिब 12-13 वर्ष अघि पनि हाम्रो घुमफिर परिवार यही अन्नपूर्ण आधार शिविरको यात्रामा आएका थियौँ। हामी घोडेपानी टाढापानी हुँदै छोमरोङमा पुग्यौँ। त्यस बखत त्यहाँका स्थानीय बासिन्दाहरूबाट माथि एक ठाउँमा बारम्बार हिउँ पहिरो झरेर बाटो अवरुद्ध भएको साथै अत्याधिक जोखिम हुन सक्छ भनी हामीलाई नजान सल्लाह दिनुभएकाले हामी त्यतैबाट फर्किएका थियौँ। अहिले हामी यहाँ आइपुग्दा त्यति बेलाको अति जोखिमयुक्त स्थान यही नै हुनुपर्छ भन्ने लाग्यो। तर विडम्बना, हाल यस माथिका अग्ला चट्टानहरूमा हिउँको अवशेष नै देख्न पाएनौँ। प्रत्यक्ष यस्तो दृश्यहरूबाट भविष्यमा पानीको ठुलो अभाव हुनेछ भन्ने तर्कलाई नकार्न सकिँदैन। आजको हाम्रो दिउँसोको खाना यही एमबिसीमा गर्यौँ। धेरै वर्ष अगाडि माछापुच्छ्रेको आरोहणको प्रयास गर्दा यस स्थानमा शिविर राखेकोले यसै अनुरूप नाम बस्न गएको रहेछ। यहाँबाट माछापुच्छ्रे हिमाल हामीबाट दक्षिण दिशामा देखिँदो रहेछ र उत्तरपट्टि भने गङ्गापूर्ण र अन्नपूर्ण तेस्रो, जसको ठ्याक्कै पारी मनाङ गाउँ रहेको छ। मौसम राम्ररी नखोलिदिएकोले हामीले यस्तो रमणीय स्थानको भिडियो खिच्न पाएनौँ। कतिपय पर्यटकहरू भने बास यहीँ गरी पछिल्लो दिनको सबेरै उठी एबिसीको अवलोकन गरी फर्किने पनि रहेछन्। यो गराइ पनि ठिकै हो। कतिपय यहाँभन्दा माथि जाँदा लेक लाग्न सक्ने जोखिम पनि नहुने नै भयो।
कतिको थाक्नु भएको छ?
गजब थाकेछ,
अब पुग्न ला।
यहीँ बाटोमा सुतिजाउँ जस्तो लागिसक्यो।
हिमाल चढ्ने ठाउँमै पुग्यो, थाक्यो त माया थाके लगाइहाल्छ नि होइन।
अन्नपूर्ण बेस क्याम्प 2 किलोमिटर लाग्यो भन्छ। घर देखे देखे जस्तो लाग्छ,
तर पुग्न चाहिँ पुगिँदैन।
यहाँ पुग्नु छैन।
हामी सबै हाम्रा अन्तिम गन्तव्यमा पुग्दै गर्दा सबैमा हर्षित रौनक छाएका छन्। हुन पनि उकालो ओह्रालो भिर पाखा खोला खोल्साहरूलाई छिचोल्दै लामो यात्रा तय गरी आएका नै हौँ। तर मौसम भने खासै राम्रो नदेखिएकोले यस सुन्दर स्थानमा सुनौलो दृश्यहरू भरपुर तृप्त हुने गरी नियाल्न नपाइने हो कि भन्ने हाम्रा मनहरूमा छटपटीको स्थिति रहन गयो।
तर हामीमा आशा पनि पलायौँ कि हामी प्रकृति प्रेमीहरूका इच्छा, आकाङ्क्षा तथा सपनाहरूलाई भगवानले पनि पुरा गरिदिनु हुनेछ भन्ने। सबैले आआफ्ना इच्छा अनुसारका व्यञ्जनहरू खाई भगवान समक्ष प्रार्थना गरी सुत्यौँ। हिजोको हाम्रो आशा र प्रार्थनालाई भगवानबाट पुरा गरिदिनु भएको नै होला। आज भने मौसम राम्ररी खुलेको देखिएको छ। यस अर्थमा हामी भाग्यमानीमा पर्यौँ भन्ने पनि लाग्छ। कतिपय पर्यटकहरू लामो यात्राको तय गरी यहाँसम्म आइपुग्दा पनि आफूले सोचेको खोजेको प्राकृतिक दृश्यहरूका रसपान गर्न नपाई फर्किनु पर्ने पनि हुँदो रहेछ। चारैतिर विभिन्न हिमालहरू ठिङ्ग उभिएका अनि माझमा हामी हिमालकै पाउमै पुगी स्पर्श गर्दा वा त्यहाँबाट देखिने सूर्योदयको क्षणलाई सदैव हाम्रा मन मस्तिष्कमा छाइरहनेछन्।
अन्नपूर्णको आधार शिविरमा आइपुग्यौँ र आज अहिले यस बखत हामी त्यो आधार शिविरभन्दा करिबन 300 मिटर जति अझै माथि हामी चढ्यौँ। ओहो, यहाँ आइपुग्दा त हामी त एकदमै हर्षित भयौँ। वरिपरि हिमालहरूले घेरिएका, पछाडि हिउँले ढाकिएका, जस्तो यतापट्टि अन्नपूर्ण साउथ, पछाडि हिमचुली, उता माछापुच्छ्रे, अन्नपूर्ण गङ्गापूर्ण। ओहो, यस्तो सुन्दर ठाउँ, यस्तो सुन्दर ठाउँ र यस्तो ठाउँमा आइपुग्न पाएकोमा हामी हाम्रा सबै समस्त परिवारलाई पनि बधाई दिन चाहन्छौँ र खास गरी भगवान्प्रति, भगवान्ले यस्तो सुन्दर स्थान, यस्तो सुन्दर प्रकृतिको then दिनुभएको र त्यस्तो स्थानमा हामी आइपुग्न पाई यस्तो रमाइलो दृश्यको हेर्न पाउँदा एकदमै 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 हर्षित छौँ हामी। र यसरी नै अरूहरू पनि आइपुग्नुहुन्छ भन्ने मलाई पक्कै लाग्छ, किन यस्तो राम्रो ठाउँमा त पक्कै आउनुपर्छ जस्तो लाग्छ मलाई है।
यस्ता सुन्दर भूभागहरूले भरिएका हाम्रो देश नेपाल विश्वमै चिनिएको छ र संसारभरबाट वार्षिक लाखौंका सङ्ख्यामा पर्यटकहरू यस्ता अद्भुत स्थानहरूको भ्रमणमा आउँछन्। धेरै पर्यटकहरूका मुखारबिन्दुबाट हाम्रा रमणीय स्थानहरूका वर्णन गर्ने शब्दहरू नै कमी भएको जस्तो लाग्छ। कतिका व्यवहार हावभावबाट मन्त्रमुग्ध अवस्थामा देखिएका छन्। त्यसैले जीवनमा एकपटक मात्र होइन, अनगिन्ती पटक आइरहेका पाउँछौँ। के बालक, के जवान, के वृद्ध, सबै उमेरका मानिसहरूका मुहारहरूमा खुसीका तरङ्गहरू भरिएका पाउँछौँ।
4100 चान्चुन माथि आइपुग्यो हामी सबैजना अन्नपूर्ण बेस क्याम्प। एकदम खुसी छु। सबैजना घुम्न आउनुहोस्। हामी नेपालमा यति राम्रो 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 सुन्दरताले भरिएको देश होइन, यस्तो राम्रो ठाउँ। ओ my God, म फर्स्ट टाइम आएको, यति रमाइलो भयो। ओ my God, 4100 चान्चुनमा पुग्दाखेरि म त एकदम गौरव फिल भएको छ।
मानिसका इच्छा आकाङ्क्षाहरू कहिले पनि भरिभरा हुन्न भन्ने भनाई हामीमा पनि चरिअर्थ भएका छन्। यसपटकको यात्रामा हामीले लटरम्मै फुलेका गुराँसका फुल लगायत निलो आकाश अनि चाँदीझैँ टल्किरहेका लस्करे हिम श्रृङ्खलाहरूलाई एकसाथ देख्न पाउने अपेक्षा अनुरूपको भएन। नेपालभर 600 भन्दा बढी स्थानमा लागेको डढेलोको कारणले देशभरकै आकाशहरूमा धुवाँले छोपिएकोले यस किसिमको अवस्था हुन गयो। त्यसकारण हामी सबैले समय र परिस्थिति अनुरूप जे जस्तो अवस्था सामने आइपर्छ त्यसलाई अँगाल्दै अघि बढ्नुपर्ने हुन्छ। फेरि पनि सही समय र परिस्थिति हामीलाई अवश्य नै पाउनेछ। एबिसीबाट फर्किँदा त छोमरोङसम्मको बाटो दोहोरियो। त्यस पश्चात हामी झिनुमा बसी तातो पानीमा नुहाउने अवसर पनि मिल्यो। त्यहाँबाट लान्द्रुक अस्ट्रेलियन क्याम्प हुँदै काँडेमा झरी बसको यात्राबाट पोखरासम्म पुग्यौँ। आरामदायक, रमाइलो अनि सकुशलैका साथ अन्नपूर्ण आधार शिविरसम्मको यात्रा पुरा भई फर्किन पाएकोमा हाम्रो यसपटकको यात्रा पनि सफल भएकोमा भगवान्लाई धेरै धेरै धन्यवाद।
धन्यवाद।